गिलो चटपटे धेरै नै खान मन पराउने साथीहरूको लागि आजको यो रेसिपी एकदमै हेल्पफुल र पर्फेक्ट हुनेवाला छ, किनभने आज म हजुरहरूसँग घरमै एकदमै सजिलो तरिकाले मात्र 4 देखि 5 मिनटमा बनेर तयार हुने गिलो चटपटेको ससको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूले घरमै सजिलै बनाएर गिलो चटपटेको मजा लिन सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै हेल्पफुल छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. So साथीहरू, गिलो चटपटेको सस बनाउनको लागि सुरुमा हामीले कुनै एउटा सानो प्यान अथवा कढाईमा 2 चम्चा जति मैदा राख्ने। हजुरहरूले यहाँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले नि साथीहरू यहाँ मैदाको सट्टामा गहुँको पिठो पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई बिना मैदा अथवा पिठोको चाहिने एकदमै हेल्दी तरिकाले चटपटेको लागि गिलो ससको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला। म हजुरहरूसँग बिना मैदा, पिठो र फुड कलरको चाहिने एकदमै हेल्दी तरिकाले चटपटेको ससको रेसिपी पक्कै पनि सेयर गर्नेछु। तर प्रायः जसो मार्केटमा यसरी मैदाको चाहिने सस पाइने भएको हुनाले आज म हजुरहरूसँग सेम त्यही तरिकाले गिलो चटपटेको ससको रेसिपी सेयर गर्दैछु। सो अब 2 चम्चा जति मैदा चाहिने प्यानमा राखिसकेपछि यसको हामीले एकदमै पातलो घोल अब बनाएर तयार पार्ने। सकेसम्म चाहिने हामीले यसमा अलि धेरै पानी राखेर पातलो घोल नै बनाउने, किनभने यसलाई हामीले अलिकति पकाउनु पर्ने हुन्छ। सो मैले यसमा आधी गिलास जति पानी राखेर यतिको पातलो हुने गरी घोल बनाएर तयार पारेँ। यसरी अब ससको लागि चाहिने घोल तयार भइसकेपछि ग्यासको फ्लेमलाई अन गरेर प्यानलाई ग्यासमा राख्ने। अब एकदमै लो फ्लेममा चाहिने यसरी कन्टिन्युअसली चम्चाको सहायताले चलाउँदै कमसेकम 4 देखि 5 मिनट जतिको लागि पकाउनु पर्ने हुन्छ। त्यसैले साथीहरू सकेसम्म एकदमै पातलो घोल नै बनाएर तयार पार्नुहोला। बाक्लो बन्यो भने यो छिट्टै बाक्लो भएर आउँछ अनि यो धेरै बेर पाक्दैन पनि, जुन कि अलि अनहेल्दी भइहाल्छ। त्यसैले हामीले यो घोललाई अलि पकाउनु पनि पर्ने हुन्छ।
यति बेला चाहिँ।
यसरी ससलाई पकाउँदै गर्दै हामीले एक दुईवटा स्पाइसेसहरू पनि राख्ने, जस्तै कि यहाँ मैले थोरै ब्ल्याक सल्ट अर्थात् बिरे नुन राखेँ। हजुरहरूले यहाँ खाइराखेको रेगुलर नुन पनि राख्न सक्नुहुन्छ। साथै यहाँ मैले थोरै रेड चिली फ्लेक्स पनि राखेँ। रेड चिली फ्लेक्सको सट्टामा नि हजुरहरूले यहाँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यसरी यो सस एकदमै चटपटा बनेर तयार हुन्छ। साथै मैले यहाँ 2-3 पिन्च जति फुड कलर पनि राखेँ। यो त टोटली अप्सनल हुन्छ, नराखे नि हुन्छ, तर यसरी के हुन्छ भने चटपटे बनाउँदा अलिक कलरफुल देखिन्छ अनि राम्रो पनि लाग्छ। सो अब यतिको 3वटा सामग्री राखिसकेपछि हामीले लो फ्लेममै अब यसलाई कन्टिन्युअसली चलाउँदै पकाउँदै जाने। सो साथीहरू, यहाँ मलाई ससलाई यसरी लगातार चलाउँदै पकाउँदै गरेको लगभग 2 मिनट जति भइसक्यो। हजुरहरूले हेरिराख्नु भयो होला 2 मिनटमै कति मजाले यो बाक्लो हुन थालेको छ। त्यसै गरी हामीले यसलाई एकदमै मजाले चलाउँदै चाहिने अझ बाक्लो हुने गरी पकाउने। सो साथीहरू, यहाँ अब मलाई ससलाई पकाउँदै गरेको लो फ्लेममा लगभग 3 मिनट जति भइसक्यो। हजुरहरूले हेरिराख्नु भयो होला यो बाक्लो हुँदै गएको छ। अब चाहिँ नि हामीले यसलाई हल्का चाहिँ नि फ्लेमलाई हाई गरेर एकदमै मजाले यसमा यसरी बोइल आउने गरी पकाउनु पर्ने हुन्छ। सो साथीहरू, यहाँ ससलाई यसरी मजाले बोइल आउने गरी पकाउँदै गरेको मलाई लगभग 4 देखि 5 मिनट जति भइसक्यो। अब चाहिँ नै हाम्रो चटपटेको लागि गिलो सस बनेर रेडी छ। योभन्दा धेरै बाक्लो हुने गरी पकाउन पर्दैन, किनभने यो सस जसरी सेलाउँदै जान्छ त्यसरी नै यो मजाले बाक्लो हुँदै जान्छ। हजुरहरूले यो ससलाई बनाएर 2-3 दिनसम्म फ्रिजमा पनि राख्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले यहाँ हेर्नुभयो नि कति गजबको एकदमै छिटो मिठो स्पाइसी र एकदमै सजिलो तरिकाले चाहिने चटपटेको लागि गिलो सस हामीले घरमै तयार पार्यौँ। जब पनि यदि हजुरहरूलाई गिलो चटपटे खान मन लाग्छ भने हजुरहरूले यो तरिकाले यो सस बनाएर मजाले हजुरहरूले गिलो चटपटे चाहिने घरमै बनाएर खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई यदि आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.